कोटामा नाम निकाल्न क्लास जम्प गरेको छ भने त्यो भ्यालिड हुन्छ कि हुँदैन 6देखि 10सम्म। स्कलरसिप अब बिडिएसमा ल्याउनु पऱ्यो भने कति मार्क्स ल्याउने, नर्सिङको लागि कति ल्याउने, त्यसपछि अब सिईको लागि कसरी पढ्ने होइन, एमसिक्यू कहाँबाट सल्भ गर्ने, कम्प्लिट सल्युसन कुन हिसाबले पढ्ने, लेक्चर कसरी हेर्ने होइन, दिनको टाइमिङ कसरी बनाउने होइन, इन्डिभिजुअल राम्रो कि इन्स्टिट्युसन राम्रो, लेक्चर हेर्दा कसरी हेर्ने, दिनको कति आवर्स पढ्ने, एभ्रिथिङ जे जे कन्फ्युजन थियो, जे जे छैन, मैले लास्ट विक केही स्टुडेन्टसँग इन्ट्रेक्सन गरेको थिएँ र उनीहरूले मलाई धेरै क्वेसन सोध्यो। सो त्यसकै क्वेसनहरू कलेक्ट गरेर मैले यहाँ काइन्ड अफ क्युएनए नै हो, यसमा चाहिँ सब कुरा मैले उनीहरूले सोधेको सब कुराको एन्सर दिन लागेको छु वन्स अगेन होइन। So watch the video till the end, धेरै नै युजफुल हुन्छ सब सिई स्टुडेन्टको लागि। So hello everyone, it's me Riti Kumar Yadav, a third year MBBS student at Dhulikhel in KSMS. So last week मैले केही इन्ट्रेक्सन गरेको थिएँ, त्यहाँबाट धेरैले धेरै क्वेसन सोधेछन् होइन। सो म चाहिँ सर र भिडियोमा सब कुरा भन्छु, मजाले सुन्ने नै, यहाँ एनिमेसन सेनिमेसन खासै गर्दिनँ होला, सुई सुई भिडियो राखिदिन्छु। लाइक अहिले टाइम मसँग धेरै कम छ because मैले म्याट क्लास स्टार्ट गरेँ नि त, त्यसको लागि नि प्रिपेयर गर्नुपर्छ, पढाउनुपर्छ, टाइम जान्छ। एन्ड बाई the way अझै धेरैजनाले जोइन गर्ने भन्दै थियो, सिट पुगेन होइन। सो म फेरि नि सिट मेबी अर्को स्याटरडेसम्म कुनै भिडियो बनाएर अनाउन्स गर्छु होला अर्को सेसनको लागि। सो त्यति बेलासम्म कुरौँ, त्यो भिडियो आएपछि सबले मलाई म्यासेज गर्दा भयो। अहिलेको लागि चाहिँ पहिला एउटा क्लास लिउँ न। सो क्वेसनमै जाऊँ है त। सबभन्दा पहिला त मैले अस्तिदेखि भन्दैछु इन्स्टिट्युसनभन्दा इन्डिभिजुअल लेक्चर राम्रो, किनकि आफ्नो हातमा हुन्छ कि त्यो पढ्ने रेकर्डेड लेक्चर नि हुन्छ, मजाले हुन्छ। अब यसको बारेमा धेरै भनिराख्दिनँ त, जसले अब इन्स्टिट्युसनको लिइसकेको छ त्यहाँ गयो भयो, एक दुई हप्ता भनौँ, त्यसपछि युट्युबमा एभाइलेबल छ कति लेक्चरहरू, त्यो हेरे नि भयो, नभए इन्डिभिजुअल लेक्चर्स मिलेर लिए नि भयो, जसै गए नि भयो होइन। मजाले self study is more important है त। त्यसपछि के पढ्ने, सो के पढ्नेमा मलाई कतिले इन्डियन बुक्स कतिको पढ्ने, प्लस टूको बुक कतिको पढ्ने भनेर मेन सोधे हो कि होइन। सो प्लस टूको बुकबाटै आउने हो आउन त होइन, तर अब्जेक्टिभ तरिकाले आउँछ कि सब्जेक्टिभ हो त्यो बुककोमा लेखेको कि हाम्रो प्लस टूको। सो त्यो प्लस टूको बुक पढेर ल कन्सेप्ट बिल्ड हुन्छ त, त्यसको सट्टा मोर राम्रो चाहिँ के हुन्छ भन्दा लेक्चर लिएको, लेक्चरमा नि हामीले कन्सेप्ट त बुझ्ने हो नि, बुक पढेर नि त्यही बुझ्ने हो। बुक पढ्ने 5% मात्र हुन्छ होला, आफूलाई बुकै सजिलो लाग्छ भने ठिकै हो, नत्र 95%लाई त लेक्चरबाट कन्सेप्ट लिएको इजी हुन्छ। सो प्लस टूको बुकको काम त्यही हो, त्यो काम हामीले लेक्चरबाट पाइरहेछौँ। इन्डियन बुक्सको एमसिक्यूहरू प्रायः हाम्रो नेम मोड्युल्स यताउति त्यहीँबाट क्वेसन कति उठाएको हुन्छ होइन। अनि लाइक थ्योरी नि एकदम सब कुरा सकिसक्यो, मोड्युल सकिसक्यो, सिएस सकिसक्यो, अब्जेक्टिभ पिसिबी सकिसक्यो, प्लस टूको बुक सकिसक्यो भने इन्डियन बुकमा जाँदा हुन्छ, तर not necessary. Indian book पढेर कतिले स्कलरसिप ल्याएको छन्, नपढ्ने पनि ल्याएको छन् कि। सो त्यो इन्डियन बुक्स पढेर जसले स्कलरसिप ल्यायो होइन, उनीहरूले नपढे पनि के थाहा ल्याउन सक्थ्यो कि। So it's not like Indian books पढेरै स्कलरसिप ल्याएको हो कि, धेरैजना नपढिकन पनि ल्याएको छन् इन्डियन बुक्स। त्यो कम्पलसरी होइन कि हाम्रो नेपालको सिईको लागि यो नेम मोड्युल्स अनि नेम मोड्युल्समा धेरै छ कि। नेम मोड्युल्स भन्नाले मैले नेमकै भन्न खोजेँ भन्दा नि एज अ होल मोड्युल्सहरू जुन सिईको लागि भनेरै बनाएको हुन्छ नि, अब जुन इन्स्टिट्युसनको जुन पब्लिकेसनको भयो नि, तिनीहरू अब्जेक्टिभ तरिकाले लेख्दै हुन्छ। सो त्यो इनफ हो काइन्ड अफ होइन। अब आउट अफ सिलेबस नै दियो भने आफ्नो ठाउँमा छ, नभए इनफ हो है। एमसिक्यू स्पेसिफिक बुक भनेर सोधेको छ। सो एमसिक्यूको लागि स्पेसिफिक बुक भन्दा नि मोड्युलको पछाडि हुन्छ नि, त्यो नै इनफ हो कि। अब कतिले 50-60वटा मात्र क्वेसन छ भन्दै थियो, तर मेरो एउटा साथी छ, त्यसले सिएस कम्प्लिट सल्युसन नि गरेन, अब्जेक्टिभ पिसिबी नि गरेन, मात्र नेमको मोड्युल गर्यो अनि स्कलरसिप पायो कि। सो त्यो मान्छेमै डिपेन्ड गर्छ होइन। तर I would suggest ल के भन्छ, नेमको मोड्युलको क्वेसन भ्याम पहिला च्याप्टर वाइज, त्यसपछि अब्जेक्टिभ पिसिबीको गरे भयो त किन्नै पर्छ भन्ने छैन। अब्जेक्ट त्यो नगरेर अनलाइनमा नि कति च्याप्टर वाइज हुन्छ, त्यो गरे नि भयो होइन। त्यो पुरै स्पेसिफिक बोटनी, स्पेसिफिक बायोलोजीकै बुक किन्नु पर्दैन एमसिक्यूको लागि मात्र भनेर है त। त्यो कन्सेप्ट बिल्ड गर्ने, रिभाइज गर्ने अनि एमसिक्यू गर्ने, गर्नु चाहिँ पर्छ है एमसिक्यू, नगर्नु भने होइन। एउटा टाइम आउँछ त्यसमा दिनको 500 800 एमसिक्यू नि गर्ने दिन आउँछ अहिले लास्ट लास्टतिर, गर्नु चाहिँ पर्छ होइन। तर किन्ने नै अब किन्नु मन छ भने किन्दा भयो, तर एकदम नेसेसरी होइन। पहिला कन्सेप्ट लिउँ, त्यो गरौँ। साइटहरू वेबसाइटहरू धेरै छन् अनलाइनमा, त्यहाँबाट पनि गर्न पाइयो। त्यसपछि कति आवर्स पढ्ने र कसरी पढ्ने भनेर सोधेको थिएन। एन्ड It's not me जसले यो एन्सर दिन सक्छ है, it's you. कति घन्टा पढ्ने त्यो भन्न सकिन्न, तर 10-12 घन्टा पढ्नुपर्छ राम्रो मार्क्स ल्याउनु भने। खत्रै मार्क्स ल्याउँदैन 12 घन्टा 14 घन्टा पढ्नुपर्छ। जस्ट पास हुने हो 7-8 घन्टा पढ्यो हुन्छ। त त्यो फेरि यसरी भनेर हुन्न कि कोही अब जस्ट पासै हुन्छ हुनु छ तर धेरै नै गाह्रो लाग्छ मार्क्सै आउन भनेर त त्यसले 10 घन्टा पढ्नै पऱ्यो त। सो it's on you के। अनि कसरी पढ्ने त्यो नि अब आफैलाई थाहा हुन्छ कसरी पढ्ने, मलाई कुन बेला एकदम ग्र्याब हुन्छ, मलाई कुन हिसाबले एकदम ग्र्याब हुन्छ, दिमागमा सजिलै जान्छ, त्यो आफूलाई थाहा छ। त्यही एकचोटि मजाले आधी घन्टा बसौँ होइन, अनि सोचौँ म कसरी पढौँ भने म्याक्सिमम् लिमिटेड टाइममा म्याक्सिमम् इफिसियन्सी हुन्छ भनेर। कोही अब राति ढिलो सुत्ने बानी छ भने राति ढिलोसम्म पढ्ने, बिहान राति 1 बजेसम्म पढ्ने, बिहान 8 बजे उठेर पढ्न थाल्ने, उठ्या बेला चाहिँ ननस्टप पढ्ने। खाना खाएपछि एकछिन, यहाँ एकजनाले सोध्या नि छ पढ्न बस्यो कि निन्द्रा लाग्छ अनि के अरे भोक लाग्छ अरे। अब त्यो यस्तो भोक लागेपछि खाना खाने होइन, अनि खाएर एकछिन झ्याउला हुन्छ, त्यति बेला म्याट गरे नि भयो, गर्नै छ भने, नभए 10-15 मिनट रेस्ट लिँदा नि भयो। अब निद्रा भनेको त्याग्नै पर्छ है त 3-4 महिनाको लागि। त्यसपछि कतिवटा च्याप्टर पढ्ने, it's depends on you के। मलाई चाहिँ हरेक सब्जेक्टको अलिअलि अलिअलि पढ्न मन लाग्थ्यो, मतलब एउटा च्याप्टर एउटा च्याप्टर दिनभरिमा, बिहान बायोलोजी होइन, दिउँसो केमिस्ट्री, बेलुका फिजिक्स गरेर। कोही होला दिनभरि एउटै पढिदिने, त्यो चाहिँ खासै इफिसियन्ट लाग्दैन मलाई। दिनको एउटा मात्र सब्जेक्ट फिजिक्स मात्र आज दिनभरि, त्यो मलाई ठिक लाग्दैन होइन। सो त्यस्तो नगरौँ, बरु 2 दिनको गर्न पाइयो, आज आधी दिन फिजिक्स, आधी दिन केमिस्ट्री, भोलि आधी दिन जुलोजी, आधी दिन बोटनी गरेर 2 दिनमा सघाउने, 2 4 6 दिनमा 3 लट एउटा एउटा सब्जेक्ट पढ्न पाइयो। अनि mock test Saturday. By the way, if you still haven't subscribe, do subscribe है त, यो धेरै नै युजफुल हुन्छ पछिसम्म नि। हरेक हप्ता यसरी नै म एउटा एउटा सी रिलेटेड भिडियो बनाउँछु र त्यसले केही न केही गाइड गर्ने नै छ है त। अब अर्को हेरौँ। त्यसपछि सर्ट नोट्स कसरी बनाउने for revision. Okay, so revision त फास्ट गर्नु पऱ्यो होइन, रिभिजन is the की, तर रिभिजनको लागि नै टाइम छुट्याउनु पऱ्यो, धेरै टाइम छैन हामीसँग। सो त्यसको लागि पढ्ने बेला नै टिचर्सको नोट छ भने ब्लू र ब्ल्याक पेन युज गर्छ भने रेड पेन चाहिँ हाइलाइट गर्नलाई हाइलाइटर नै युज गर्ने र रेड पेन नि। अब सब हाइलाइट गरेर कस्तो नराम्रो देखिन्छ, कुनै इम्पोर्टेन्ट हाइलाइट गर्ने, त्योभन्दा हल्का लेस इम्पोर्टेन्ट तर स्टिल इम्पोर्टेन्ट रेड पेनले लाइनिङ गर्ने होइन। त्यसरी पछि रिभाइज गर्न सजिलो भयो। बुकमा नि हाइलाइट गर्ने होइन, एमसिक्यू गर्दा नि गाह्रो लागेको एमसिक्यूलाई गोलो लगाइदिने, त्यो टिक लाउने काम नगर्ने, बरु 10 चोटि एउटै क्वेसन यहाँ छ अनि एन्सर उता छ भने पल्टाइ पल्टाइ हेर्ने, तर टिक नलाउने क्या, त्यो पछि पछि काम लाग्छ। अनि गाह्रो लागेको एमसिक्यू गोलो लगाइदिने, अनि फेरि 2 दिन 4 दिन एक हप्तापछि फेरि त्यो एमसिक्यू गर्ने। अनि त्यो एमसिक्यू मक टेस्टको कुरा म अहिले गर्छु। त्यसपछि सिएस पढ्ने टिप्स। सो सिएस पढ्ने, बाई the way आज मात्रै म फर्स्ट टाइम ओटी गएँ सिएस हेर्न। सिएस भने सिजेरियन सेक्सन हो, पेट चिरेर बच्चा निकाल्ने होइन। यहाँ चाहिँ सिएस भनेको कम्प्लिट सल्युसन हो। सो कम्प्लिट सल्युसन पढ्ने टिप्स, यो चाहिँ कस्तो भन्दा सुरु सुरुतिर धेरै टाइम लाग्छ, आधी बुक सघाउन धेरै टाइम लाग्छ र त्यो पछि आधी बुक सघाउन 1/3 टाइम लाग्छ कि पहिला लागेको टाइम, किनकि सुरुतिर हिन्ट्स एन्ड सल्युसनमा धेरै कुरा हुन्छ। सो पहिला त नर्मली एमसिक्यू सल्भ गर्ने, हिन्ट्स एन्ड सल्युसनको बेला त्यसलाई जसरी दिएको छ त्यो राम्रो हो कि टाइप अफ रिभिजनै हो कि त्यो हिन्ट्स एन्ड सल्युसन। सो त्यसलाई एज अ रिभिजन नै लिने कि बरु त्यो दिन रिभिजन अरू कुरा नगर्ने, हिन्ट्स कम्प्लिट सल्युसनको हिन्ट्स एन्ड सल्युसन गर्ने दिन त्यो हिन्टबाटै पढ्ने, एउटा एन्सर छ त्यो रिलेटेड यत्रो ठुलो त्यो रिलेटेड इन्फर्मेसन छ त्यो पढ्ने, अझै यो रिलेटेड अझै म रिभाइज गरिहालौँ भन्ने छ भने आफ्नो नोट पल्टाएर त्यो रिलेटेड अझै उता नि पढ्ने, त्यसलाई रिभिजन डेमा रिभिजनको सट्टा त्यही रिभाइज गर्ने के, त्यो दिन आफ्नो जुन रिभिजनको लागि टाइम छुट्याएको थियो त्यसलाई हटाइदिने, सिएसको हिन्ट एन्ड सल्युसनलाई एज अ रिभिजन टाइम लिने, त्यो राम्रो हुन्छ। सिएस चाहिँ 70% सिलेबस सकेपछि गरेको राम्रो है। अनि एक्जाम हुने चान्स, सो एक्जाम हुने चान्स त I still think भाद्रको लास्ट विक वा असोजको सेकेन्ड विकसम्म हुन्छ होला। श्रावणमा हुने हल्ला छ, हुन्न होला जस्तो लाग्यो, त you never know. श्रावणलाई नै त्यो गरेर नि के भन्छ टार्गेट गरेर नि पढ्न पाइयो। अनि कोर्स कति महिना अगाडि सकाउने, ओके सो यहाँ चाहियो नि त हामीलाई टाइमिङ। अब क्यालेन्डर अझै आइएन, नभए क्यालेन्डरको हिसाबले मजा सजिलो हुन्थ्यो होइन। सो एक्जामको 1 महिना अगाडि त जसरी नै सकाउनुपर्छ होइन, अझै सेफ भयो 1.5 महिना अगाडि, एक्जाम हुनुभन्दा 1.5 महिना अगाडि सिलेबस सक्यो भने त्यसपछि 1.5 महिना रिभाइज गर्दै मक टेस्ट दिँदै एमसिक्यू गर्दै बस्न रमाइलो हुन्छ, मतलब एकदम इफिसियन्ट हुन्छ, राम्रो हुन्छ होइन। बिर्स्या कुरा या कुनै कन्सेप्ट क्लियर नभएको क्लियर गर्न पाइयो। सो 1-1.5 महिना मिनिमम नै सक्याउनु अगाडि सक्याउनुपर्छ है। Marks growth, so mock test दियो, कहिले मार्क्स बढ्छ कहिले घट्छ, बढ्दै बढ्दैन सही गर्दै गर्दैन भन्ने छ।
त्यस्तै हो कि त्यो एउटा स्ल्याब स्ल्याब हुन्छ कि 80 80 कट्दैछ भने 80, 85 त्यस्तै आउँछ। त्यसपछि एक लट बढ्छ, 95सम्म पुग्छ। 100 कट्न हल्का गाह्रो हुन्छ होइन, 100 कट्नै आज कट्छ कट्छ जस्तो लाग्यो त अझै 2 हप्तासम्म नकट दिन सक्छ कि। त्यसैले 2-3 हप्तापछि 100 कट्छ। अब त्यो 100 कटेपछि चाहिँ फेरि 110, 120 आउँछ, मतलब पढ्नु त पऱ्यो अभियसली। जति सिलेबस कभर गर्दै गयो त्यति नै त्यो मार्क्स बढ्दै जाने हो syllabus. And at the same time पुरानो कुरा नि रिभाइज गर्नु पऱ्यो, नभए नयाँ पढेर नयाँ चाहिँ एमसिक्यू मिलायो, पुरानो बिर्सेर पुरानो बिग्रियो अनि मार्क्स घट्यो नि त, कि त मार्क्स स्ट्रेस नै भयो नि त। त्यसैले रिभाइज नि गर्ने, नयाँ कुरा नि पढ्ने, जति सकायो त्यति बढ्दै जान्छ। हल्का टाइम चाहिँ लाग्छ है मार्क्स बढ्नु, वात्तै बढ्दैन। एक लेभलमा वात्तै बढ्छ, त्यसपछि फेरि पज हुन्छ, फेरि वात्तै बढ्छ। 120 30मै कति बेरसम्म अड्क्या हुन्छ, त्यसपछि 140 145 आइदिन्छ, फेरि धेरै बेर त्यहाँ अड्किन्छ, त्यसपछि 165 160 55 आउँछ। त्यस्तै हो मार्क्स ग्रोथ, आत्तिनु पर्दैन, गिभ you consistency होइन, अरूसँग कम्पेयर नगर्ने, आफैसँग आफूलाई कम्पेयर गर्ने। Time division for subject 7 hours non stop lecture हेरेर टाइम जान्छ भनेको थियो एउटा भाइले। सो त्यसै नगर्ने, लेक्चर दिनको दुईवटा हेर्ने, तिनवटा हेर्ने होइन, सब लेक्चरै हेरेर दिनभरि कहाँ गायब गरिदिने हो त यार होइन। अनि त्यसपछि टाइम डिभिजन कसरी गर्ने, अब त्यो अघि नै भने जस्तो आफूले नै मिलाउने हो टाइम डिभिजन, इफिसियन्ट कसरी हुने हो आफूलाई नै थाहा हुन्छ क्या होइन। स्याटरडे मक टेस्ट, अब त्यही हो, सकेसम्म दुईवटा मक टेस्ट दिने। अहिले एक महिना डेढ महिना नदिने भयो, त्यसपछि चाहिँ दिनको दुईवटा मक टेस्ट दिने। And by the way, name vibrant जता जसले नि मक टेस्ट दिन मिल्छ है। कतिलाई के लागिरहेको रहेछ, जो नेम पढ्छ त्यसले मात्र नेमको टेस्ट दिन मिल्छ, त्यस्तो होइन, जसले नि दिन पाउँछ है। सो गएर दिन पाइयो। त्यसपछि मक टेस्ट दिएर आउने अनि बेलुका आएर क्वेसन एनालाइज गर्ने हिन्ट एन्ड सल्युसनबाट के रङ गरेँ, अनि एउटा मिस्टेक कपी बनाउने। मिस्टेक कपी सुरुमा चाहिँ हावा कुरा जस्तो लाग्ला, धेरै युजफुल कुरा हो। सो मिस्टेक कपी बनाउने होइन। अनि नेमको इक्जाम दियो भने भाइब्रेन्टको क्वेसन अनलाइनमा आइहाल्छ, भाइब्रेन्टको क्वेसन नि सर हेरिदिने होइन। म स्याटरडे चाहिँ दिनभरि टेस्टलाई दिने के, टेस्ट दिने एनालाइज गर्ने दिन हो त्यो होइन। अनि राति 1-2 घन्टा फिल्म हेरे नि भयो, त्यसपछि फेरि एक हप्ता पढ्ने ननस्टप। अनि realistically possible to finish now and get scholarship? So अहिले नै स्टार्ट बल्ल गरेर स्कलरसिप पाउन चाहिँ गाह्रो छ है। स्कलरसिप फ्रेसर्सले नै निकाल्ने हो प्रायः फर्स्ट ऱ्याङ्क चाहिँ, तर तिनीहरूले 12देखि नै राम्ररी पढ्न थालिसकेका हुन्छन् कि। सो अहिले नै स्टार्ट गरेर त धेरै गाह्रो हुन्छ, इम्पोसिबलै चाहिँ होइन, 145 ल्याउन सकिन्छ होइन। सो एकदम कन्सिस्टेन्सी दिनैपर्छ, एकदम रिभिजन खत्रै गर्नुपर्छ, स्कलरसिप पाउन सकिन्छ, हार मान्नु पर्दैन। हार नमान्ने कहिले नि, यो 4 महिना 5 महिनाको टाइममा हार एक दिन नि नमान्ने कि मैले सक्छु भनेरै पढ्ने हो, अनि सकिन्छ। लास्ट इयरको लेक्चर हेर्दा हुन्छ भनेर सोधेका छन्। लास्ट इयरको लेक्चर नि हेर्दा हुन्छ, त्यो धेरै चेन्ज भयो हुँदैन, सिलेबस चेन्ज भने हो, त्यो कतिको फलो हुन्छ हुँदैन त्यो नि थाहा छैन, त भनेपछि मान्नै पऱ्यो। त्यसैले त्यो सिलेबस नि हेरौँ, त्यो हिसाबले नयाँ केही थपेको छ भने त्यो पढौँ। त पुरानो लेक्चर एकदम टाइम वेस्ट हो भन्ने होइन, त्यो नि उति नै युजफुल हो। पुरानो लेक्चर अहिले हेर्दै आफ्नो टिचर त्यहाँसम्म पुग्नु भएको छैन भने उहाँको पुरानो लेक्चर हेर्दै त्यो टाइम आफ्नो हिसाबले मिलाउन मिल्यो। अब कुरा गरौँ मार्क्स एन्ड स्कलरसिप। सो सबभन्दा पहिला चाहिँ 6देखि 10सम्म कम्पलसरी हुनुपर्छ कोटामा स्कलरसिप पाउनु छ भने। अब कतिको क्वेसन के होला, जम्प गरेको छु मैले 6देखि 8 या 5देखि 7, सो 6को छैन, मिल्छै मिल्दैन? मिल्दैन, लगातार हुनुपर्छ। 6, 7, 8, 9, 10 सरकारीमा पढेको है त। अनि सरकारीमा पढेको र फिमेल छ भने त्यसको एउटा आफ्नै कोटा छ, त्यसमा 110, 15, 20मा नि स्कलरसिप पाइरहेको हुन्छ एमबिबिएसकाले। सो त्यो फर्म भर्ने बेला नबिर्सौँ होइन। अब त्योसँगै बिडिएसको स्कलरसिप ल्याउनु कति चाहिन्छ, नर्सिङको कति चाहिन्छ। सो यो चाहिँ सबको छुट्टा छुट्टै मलाई याद छैन होइन, हेर्नै पर्छ। अहिले म टाइम भ्यायो भने म यहाँ वा कमेन्टमा राखिदिउँला, तर एकचोटि आफैले मार्क्स एनालाइज गर्यो हुन्छ। किनकि कस्तो भन्दा यो कोटावाला कुरा स्कलरसिपको नि लास्ट इयर यति आयो भन्दैमा यसपालि त्यति ल्याएपछि पाउँछु भन्ने हुन्न कि, त्यसभन्दा 5 मार्क्स कम ल्याएर पनि पाउन सक्छ, त्यसभन्दा 15 मार्क्स बढी ल्याउनु पर्छ होला, अनि बल्ल पाइन नि सक्छ। नो वान नोज के, स्कलरसिप जति मार्क्सकोले पनि पाउन सक्छ। लास्ट इयर 110कोले पाएको थियो, यसपालि 125 ल्याएर बल्ल पाउने हो कि 105 ल्याएरै पाउन सक्ने हो कि थाहा हुन्न। त्यसैले लास्टको 2-3 वर्षको आफै एनालाइज गर्ने, आफू कुन फ्याकल्टीमा छ, आफ्नो कुन कोटा छ, त्यो हिसाबले म बिडिएसको छु, मेरो यो कोटा छ भने लास्ट 2-3 वर्षको बिडिएसको त्यो कोटामा स्कलरसिपले कति मार्क्स ल्यायो भनेर आफै हेर्दा हुन्छ। पिडिएफहरू पाउँछ, क्रोममा पाउँछ, एमइसीको साइटमा पाउँछ, हरेक वर्षको रिजल्ट क्याटेगोरी वाइज रिजल्ट हुन्छ, डाउनलोड गर्ने अनि हेर्ने। सो त्यही हो। फरेनको लागि नि जस्ट पास हुनुपर्छ एनओसी, त्यसको लागि 60-70 जति ल्याए पुग्छ। सो this is it होइन। अझै नि केही क्वेसन छ भने क्युएनएको पार्ट 2 नि गरिदिउँला। अहिलेको लागि चाहिँ यति नै। अरू केही कन्फ्युजन केही क्वेसन छ भने you can ask me on comments होइन, कमेन्ट गर्दा हुन्छ कि त मलाई मेसेज गरे नि भयो। This is it, thank you.
And best of lock है त।
Like, share, subscribe, हाँ कर दो। Like, share, subscribe, like, share, subscribe, हाँ कर दो। Like, share, subscribe, like, share, subscribe, हाँ।